अब झरनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर 2 मा सलिम बनिया आए, अब ए मेरो हजुर 3 मा सुहाना थापा छोरी नै नव कलाकारको रूपमा। सुहाना, एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार। ल हेर्नुहोस्, एकचोटि फोटो पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सँगै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3 को यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म। पछि
माथि आउनु। साह्रै राम्रो ट्रेलर छ, फिल्म पनि त्यति नै राम्रो होला भन्ने मैले विश्वास राखेको छु। र नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म चैत 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ, ए मेरो हजुर 3। अब म फिल्मको निर्माता सुनिल कुमार थापा, सुनिलजीलाई म अगाडि बोलाउँछु। र अब म सुनिलजीलाई बोलाइसके पछाडि म बोलाउँछु मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्को सशक्त कलाकार सलोन बस्नेत। अब क्यामेराको एङ्गल तपाईँहरू मिलाउनुहोस्, म भने यता साइडमा आउँछु। म ए मेरो हजुर 3 को टिमलाई मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रेअर राई, सरोज खनाल। अर्को पनि खुसीको कुरा, आज झरनाजीको बर्थडे, यस हिसाबमा पनि सुनिलजी 3 हिसाबमै खुसी हुनुहुँदो रहेछ। फिल्म पनि ए मेरो हजुर 3, खुसी पनि 3 र कमाइ पनि ट्रिपल नै, 3 नै होस्, बढोस्, तपाईँलाई शुभकामना। अब झरनाजी पनि त्यति नै खुसी, कुरा त्यही नै हो, मैले धेरै लम्बाइराख्नु पर्दैन। अनमोल केसी त्यति नै दङ्ग, किन भन्दा अब मेकरको पनि सेभेन्थ फिल्म, आफ्नो पनि सेभेन्थ भनेर, लकी सेभेन। र यो लुक्स कति राम्रो देखिया, मान्छे गजब ह्यान्डसम हो, त्यसै मेगा स्टार हुन्छ। यी धेरै कुराहरू छन्।
तपाईँहरूले अब सुहाना सधैँ गर्नुभएको छ, त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहनु पाऊँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much.
ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि मम र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञले टूलाई अति नै माथिल्लो हाइटमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु बोल्छु के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाई भन्नुपर्दा ब्याक पेपर दिँदैछु। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर, एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky, and it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3 को टिम, तपाईँहरू सबैजना प्रति आभारी छ।
गर्दाखेरि तपाईहरुकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईहरुमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु। तपाईहरुको आशीर्वाद र तपाईहरुको सपोर्टले गर्दाखेरि नै पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईहरु माझ मेरो छोरी सुहानालाई तपाईहरुको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्र फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिनको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर टूमा जस्तै गरी तिलिचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ, त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000, 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री त्यहाँ चाहिँ 5,000 भन्दा माथि 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सौन्दर्य दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ।
यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउन सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र, र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने, म पापा म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछिन् भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला। मेरो मात्रै होइन, अरू चलचित्रले पनि माया गरिदिनु होला। ल बाँकी कुरा तपाईँहरूले सबैले एकदमै कौतुला भएर होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ, त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा ब्लेम पनि लागेको छ। ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो, दाजुभाइ चलचित्रकर्मीहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो, किन जुदाएको चलचित्र भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्छु, मैले कसरी जुदाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भनेर चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नु।
अगाडि आउनका लागि त्यस्तै लोकप्रिय कलाकार सरिता लामिछाने, सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइरहेका छौँ। आज झरनाजीको जन्मदिन पनि सदस्यता लिनुहोला। सम्पूर्ण चलचित्र पत्रकार साथीहरूलाई मेरो आग्रह। र हाम्रो ट्रेलर यति राम्रो बनाउने साहिल आउनुहोस्, दीर्घजी एडिटर तपाईँ आउनुहोस्, यति राम्रो एडिट गर्नुभएको छ। अरू कसलाई बोलाउँछु सुनिलजी? फेरि नरेशले बोलाएन नभन्नुहोस् है, मैले जे जे जानकारी पाएको छु म त्यही त्यही। सङ्गीतकारहरू त 5जना हुनुहुन्छ, 5जना विचार गर्नुपर्छ, स्टेजले धान्छ कि धान्दैन भन्ने कुरा हो।
स्टेजलाई पनि आउनुहोस्।